हेलो एभ्रिबडी, यो चाहिँ हाम्रो एमबिएस फर्स्ट सेमेस्टरको अन्तर्गत रहेको स्ट्याटिस्टिक्सको मोडल क्वेसनको 15 मार्क्स क्वेसन नम्बर 1 को बीमा छ। 15 मार्क्सको the following table show the yield of crop of different types of lands in which three different type of fertilizer are use. Types of fertilizer 1, 2, 3, types of land भनेको एबिसिडिईमा रहेको छ। यसरी 2018 पहिलो ल्यान्डमा एक ए टाइपको मलहरू 20, बीको 18, सीको 16, डीको 23, ईको 13। त्यसै गरी दोस्रो ल्यान्डमा चाहिँ हाम्रो दोस्रो ल्यान्डमा के छ त? 1, दोस्रो ल्यान्डमा हाम्रो ए को 30, बीको 25, सीको 22 र डीको 15। त्यसै गरी हाम्रो ईको चाहिँ 23 र तेस्रोमा चाहिँ ए को 25, बीको 28, सीको 18, डीको 22 र ईको 17। Test at 5% level of significance whether there is significant difference in average to yields to crop due to 5 different types of land 1, 3 different type of fertilizer 2। यो दुईटाको यो कुराहरू रहेको छ। अब यसलाई हामीले सोल्युसन कसरी गर्ने? अब सोल्युसनको लागि हामी यसमा यो पेजमा हेरौँ। मैले यहाँनिर सोल्युसन here, अब सोल्युसन here लेखिसकेपछि यसमा के गर्ने भनेपछि हामीले पहिलो कुरामा लेट भन्ने भन्छ। Let XA comma XB comma XC comma XD and XE है, XE be the yield of crops भन्छ। Yield of crops in five different types of land A, B, C, D and E respectively. यसरी चाहिँ हाम्रो एबिसिडीमा यसरी गरेको माने हामीले। अगेन त्यसपछि है एक्सए, एक्सबी, एक्ससी र एक्सई भनेको यिल्ड माने हामीले, एक्स माने ल्यान्ड एबिसिडीमा। अनि अर्को हामीले के मान्नु पर्यो भनेपछि त्यसै गरी X1, X2, X3 है, X1, X2, X3 and X3 भनौँ न, and X3 be the yield of crops, be the yield of crops in use of three different types of fertilizers 1, 2 and 3 respectively भन्नेको यसरी रहेको छ। यसरी माने हामीले के माने भनेपछि XA, XB, XC, XD, XE are the yield of crop. Yield भनेको प्रोडक्सन गर्ने भनेको बाली नालीहरू पाँचवटा डिफ्रेन्ट खेतहरूमा एबिसिडिई रेस्पेक्टिभली खेतमा रहेछ। अब अर्को खेतको लागि X1, X2, X3 be the yield crop in using three different types of fertilizer, तिनटैमा यो फर्टिलाइजरहरू युज गरिन्छ। अनि हाम्रो यति भन्ने बित्तिकै yield of crop of 5 different, यो भनेको yield of crop in 3 different type of fertilizer, फर्टिलाइजरलाई यसरी माने, ल्यान्डहरूलाई हामीले एक्सए, एक्सबी, एक्ससी भनेर यसरी हामीले माने। अब त्यसपछि हामी अब टेबल बनाउनु पर्छ। त्यसपछि अब टाइप्स अफ फर्टिलाइजर है, टेबल त्यही एउटा दिएकै टेबल हुन्छ, टाइप्स अफ फर्टिलाइजर भनेर टाइप्स अफ फर्टिलाइजरको एउटा बनाउँछौँ टेबल। अर्को हामीले के बनाउँछौँ भनेपछि टाइप्स अफ ल्यान्ड, भूमिको है अर्थात् जमिनको प्रकारहरू यता राख्छौँ। अनि त्यसपछि हामीले यहाँ के राख्छौँ त टोटल राख्दै जान्छौँ। यस यो टोटल राख्ने।
अब हामी टाइप्स अफ फर्टिलाइजरमा एक नम्बरको फर्टिलाइजर, दुई नम्बरको फर्टिलाइजर, तिन नम्बरको फर्टिलाइजर, टाइप्स अफ फर्टिलाइजर तिनवटा रहेको छ। पहिलोको लागि हामीले के भन्छ, X1, X2 such that X3 है। यसरी हामी यसरी यो रोमनमा रहेछ X3 है, हामीले क्वेसनमा रोमनमा दिएको X1, X2, X3, 1 2 3 तिनवटा फर्टिलाइजर रहेको छ। अब यसमा हाम्रो ABCDE ईसम्म रह्यो है। यो ए, यो बी, यो सी, यो डी र यो ई। यसमा फर्टिलाइजर A B C D E र यो टोटल छँदैछ। अब यहाँ चाहिँ ए को लागि लेख्ने, एमा चाहिँ के लेख्ने, एक्स ए, एक्स ए, एमा एक्स ए माने हामीले, बीमा के माने त एक्स बी माने, वानलाई हामीले एक्स वान, वान टूलाई एक्स टू, एक्स थ्री माने। त्यसै गरी यहाँ एक्स ए, एक्स बी, यहाँ एक्स सी सच that भनेको यो मानेको भनेको लेट माने छैन हामीले माथि, त्यही भएर यसरी मानिने भयो। त्यही भएर यसलाई के भन्ने, सच that XC र सच that XE. यसरी चाहिँ हामीले यो लेट मानेको कुराहरूलाई यसरी मध्यनजर गरेर अथवा मध्यनजर होइन कि यसरी राख्यौँ। राखिसकेपछि अब ए को भ्याल्यु राख्दै जाने। फर्टिलाइजरहरू भर्टिकल्ली टेबलमा 20, 30 र 25। अब यसको लागि हामीले एउटा के निकाल्छौँ, यहाँ समेसन एक्सए निकाल्छौँ। समेसन एक्सए भनेको 5 5 2 7 75 है। यो सबै जोडेमा समेसन एक्सए सबै जोडे, समेसन एक्सए निकाले। समेसन एक्सए निकालिसकेपछि अब बी हेरौँ। बीमा हाम्रो एक्सबी छ। एक्सबीमा कति छ त भनेपछि 18 छ क्वेसनमा, 18 छ, 25 छ, 28 छ, 18 छ, 25 छ, 28, 18, 25, 28। त्यही भएर समेसन एक्सबी भनेको हामीले यो सबै समेसनहरूलाई जोडिदिने, जोडेपछि कति आउँछ त, समेसन एक्सबी भनेको 71 आउँछ। त्यसपछि अब सीमा हेरौँ त, पहिलोमा 16 छ, यो दिएको छ है क्वेसनमा, 22 छ। त्यही टेबललाई जोड्ने काम मात्र गरेको लेट गरेर समेसन एक्स सी भनेको यो तिनटै जोड्ने, यो भनेको 56 आउँछ क्यालकुलेटरमा। त्यसपछि हाम्रो अर्को कति छ, 13 छ, सरी 23 छ है, 23 छ, 15 छ अनि 22 छ। समेसन एक्सडी भन्ने बित्तिकै 60 आयो। र समेसन ईमा हेरौँ अब 13 छ, 28 छ, 17 छ। त्यही भएर समेसन एक्सई भनेको 58 छ। अब टोटल गर्ने, टोटल भनेको समेसन एक्स वान। अब यो माथिको टोटल त हामीले समेसन एक्स वानको, समेसन एक्स टूको, के अरे एक्स बीको, एक्ससीको, एक्सडिसीको, एक्स डी होला है, एक्ससीडीको र एक्सईको यहाँ गरेँ तल। त्यसै गरी यता पनि गर्ने। अब यता यो सबै समेसन एक्स वानको के अरे 20, 18, 16, 23, 13 गऱ्यो भने 90 आउँछ। त्यसपछि यसरी अब हाम्रो एक्स वानको समेसन एक्स वान, त्यसपछि समेसन एक्स टूको पनि जोड्ने, 30, 25, 22, 18, 28, यो गऱ्यो भने कति आउँछ त, ए टू रोमनमा हुन्छ, यहाँ टू गऱ्यो भने 120 आउला। त्यसै गरी अब यहाँ पनि जोड्दै जाने है, यो जोड्ने, यो जोड्ने, यो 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 सबै जोडिसकेपछि यसको नाम के हो त, समेसन एक्स थ्री हो। समेसन एक्स थ्री कति आउँछ त, समेसन एक्स थ्री अब हामीले हेर्दै जाने 110 आउँछ। यो सबै जोडे 25देखि यता। अब यो टोटल एज अ होलमा टोल्ने, टोटल टी निकाल्ने, टोटल भनेको 90, 120, यो जोड्यो भने 320 आउला। यहाँ पनि त्यही होला है। त्यही भएर यो टेबलमा हामीले यसरी जान्ने। यो टेबल बनाउनु पऱ्यो, म माथि लेट गरेको है। एनोभा टेबल एकदमै इम्पोर्टेन्ट क्वेसन हो यो चाहिँ। अब हामीले यहाँबाट एन निकाल, अब नम्बर यहाँबाट सिधै एन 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 भनेको कति रहेछ त, एन is equals to हाम्रो कति छ त, एन भन्ने बित्तिकै हामीले यसमा हेर्दै जाँदै गर्दाखेरि एन भनेको छ अब test level 15% yield curve भनेर भनेको छ। त्यो भएर अब एन हामी यहाँबाट अब हामीले टोटल आइसक्यो। यसरी चाहिँ हामीले यो टेबल बनाइसक्यौँ। टेबल बनाइसकेपछि अब एनको भ्याल्यु हामी हेरौँ। एन is equals to 15 आयो। अब एन 15 आइसकेपछि अब हामीले correlation factor CF, correlation factor है, यसलाई मैले के भन्छ कोरिलेसन फ्याक्टर है, कोरिलेसन फ्याक्टर भन्छ। सिएफ निकाल्ने, सिएफ भनेको टी स्क्वायर ओपन एन हो है, T square open N. T भनेको कति छ त टोटल, यो टी स्क्वायर 320 बाई एन भनेको 15, यसको square T square by 15 by N गऱ्यो भने यो कति आउँछ त? यो अब क्यालकुलेटरमा हान्नु पर्यो। मसँग यहाँ क्यालकुलेटर छ, म क्यालकुलेटर निकाल्दै जान्छु, कति आउँछ कति आउँछ है। यो भिडियो लेन्थी जान सक्छ। ल है, अब यो हेरौँ त हामी यसमा अन गरिहाल्यौँ। 320 आयो कि आएन? गुड। ल 320 छ, 320 यसलाई हामीले स्क्वायर गरौँ, 320 स्क्वायर। अब त्यसपछि होल डिभाइडेड बाई 15, यो फेरि यो डिभाइडेडको गरिदियो भने स्क्वायरमा छ, त्यही भएर यो अलग अर्कै आन्सर आउँछ। त्यही भएर यसो गऱ्यो भने यहाँबाट एस ए सरी डिलिट होइन एसटी यति आउँछ 6826, 6826 है। यति कति आउँछ त? 6826, 6826.67 पोइन्ट कति आउँछ? 666 आएको छ है। 66 भनेको राउन्ड अप गरेर 67। अब 67 आइसकेपछि यो हाम्रो के आयो त? कोरिलेसन फ्याक्टर आयो। त्यसपछि हामीले के लेख्छौँ भने टोटल सम अफ स्क्वायर है, टोटल सम अफ स्क्वायर निकाल्छौँ। टोटल सम अफ स्क्वायर भनेको एसएसटीले डिनोट गरिन्छ, SST sum of square of total भनेको है। एसएसटी भनेको टिएसएस होइन कि पछाडिबाट होइन, एसएसटी, एसएसटी। त्यही भएर total sum of square SST, total sum of square SST, total sum of square SST निकाल्नु पऱ्यो भने कसरी निकाल्छौँ? समेसन एक्स I कमा जे है, यो टेबलमा आइजे भनेको माइनस सिएफ, यो हामीलाई फर्मुला हो। अब हेरौँ टोटल आइजे, यो I A sorry SST भनेको summation IJ square minus CF हो यो फर्मुला। आइजे भनेको यहाँ आई एउटा होला, जे एउटा, आई एउटा जे होला, यता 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 है आइजे भनेको। अब जस्तै पहिलो हेरौँ त 20 छ, एउटा 20 छ। अब यहाँ फर्मुला के छ त? समेसन आइजे माइनस सिएफ, त्यसपछि सिएफ गर्ने यो समेसन आइजे, आइजेको स्क्वायर, यसको स्क्वायर 20को स्क्वायर, अनि त्यसपछि 18को स्क्वायर आइजे है, आइजे 20, अनि यसपछि 16को स्क्वायर, अनि यस्तै यस्तै गर्दै गर्दै जाने। अब त्यसपछि हामीले 7 यस्तै गर्दै गर्दै जाने, आइजे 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 गर्दै जाने। अब यसरी गर्दै जाने हामी हेरौँ। अब जस्तै यसमा मैले अब पहिला 20को स्क्वायर होला, प्लस 18को स्क्वायर होला, प्लस डट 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 22को होल स्क्वायर छ, प्लस 17को होल स्क्वायर छ, माइनस सिएफ भनेको 6826 पोइन्ट क्यालकुलेटरमा हान्दै जाने है, यो डट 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 लेखेको यो भनेको 7202 आउँछ। यहाँबाट 6826.67 घट्यो भनेपछि 375.33 जति आयो यो। अब त्यसपछि sum of square between column types of land है, यो अब sum of square between column COLUMNS columns, कलमहरू, कलम भन्ने बित्तिकै that is के हो त यो टाइप्स अफ ल्यान्ड, जमिनको प्रकार है, सम अफ स्क्वायर। अब त्यो जमिनको प्रकारहरूमा, जस्तै यसलाई भन्छ एसएससी कलम। कलम अघि टोटलको गरे हामीले, अब कलम कलमको गर्दै जाने। एसएसटीहरू आइजे 20 18 सबैको गर्दै गर्दै जाने हो, पुरै गर्ने है। 20 18देखि लिएर सबै गर्ने। अघि यो बुझेको बुझेन, यसको गऱ्यो, यसको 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 आइजे सबै गरेर अनि एसएसटी आउँछ हाम्रो है। सिएफ घटाएर एसएसटी आउँछ। अब एसएससीमा पनि त्यही गर्ने कलमहरूमा है। कलमहरूमा के गर्ने, समेसन एक्स ए माने हामीले कलममा एक्स ए माने, एक्स बी माने, एक्स सी माने, त्यस्तै अघि रो रोमा गरेँ, अब कलम कलमबाट जाने। जस्तै एक्स ए वान एनए यसको होल स्क्वायर कलमको केसमा है। त्यसपछि प्लस समेसन एक्सबी अपन एनबीको whole square plus summation XC by एनसीको whole square plus summation XD by एनडीको whole square plus summation XE by एनईको whole square minus CF. यो फर्मुला है, सबै समेसनको यहाँ नै होल स्क्वायर हुँदैन है, यसको मात्र स्क्वायर, तलको स्क्वायर हुँदैन, माथि माथिको स्क्वायर यो आदि ब्राकेट है, तल एनई। अब यसरी गर्यो, यसरी गरिसकेपछि अब हामी समेसन एक्सए भनेको कति छ त निकाल्यो हामी टोटल, त्यही भएर 75 बाई 3 यसको होल स्क्वायर प्लस 71 को whole square divided by 3 plus 56 को whole square divided by 3 plus 60को whole square divided by 3 plus 58को whole square divided by 3 minus CF भनेको 68 26.67। अब यो घटिसकेपछि कति आउँछ त 6922 माइनस 6828.67 है, 67 यसरी आयो। यसरी आइसकेपछि अब यो घटाइदिने, घटाएपछि कति आउँछ 95.53 हाम्रो के आउँछ एसएससी। हामीले एसएससी पनि निकाल्न सक्यौँ। अघि कलम कलमको सबै गरेँ, एसएसटी निकालेँ, अब एसएससी निकालेँ। अब एसएससी निकालेपछि अब के निकाल्ने, अब धेरै कुराहरू निकाल्न बाँकी छ। अब रोको लागि पनि यस्तै निकाल्ने। त्यो भएर रोको लागि के भन्छ भने sum of square between rows, that is types of fertilizer है। हेर त, sum of square between rows, sum of square between रोजहरू है। अघि कलमको, अब रोजहरूको लागि निकाल्ने। त्यही भएर summation x1 x2 x3 हामीले रोजहरूमा माने नि, समेसन x1 x2 x3 भनेको रोजको समहरू छ, तिनीहरूको डिभाइड बाई एन वान गर्ने, यसरी एसएसआर निकाल्ने। एसएससी भनेको टोटलबाट कलम र रोको निकाल्यो भने एसएससी आउँछ। त्यसपछि टु वे एनोभा टेबल बनाउने, अनि सिग्निफिकेन्स लेभल भनेपछि हाइपोथेसिसहरू टेस्ट गर्ने। धेरै लेन्थी, 15 मार्क्स भनेपछि त अब लेन्थी नै हो, किनकि 4 घन्टाको इक्जाम हो। एनिवे अब हेरौँ एसएसआर। एसएसआर भनेको समेसन एक्स वान है, रोमा भएको त्यसको स्क्वायर बाई एन वान प्लस त्यसपछि समेसन भनेपछि 5वटा है, अघि 15वटा आएको जस्तै बुझेको बुझेन है। एन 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 आएको पनि 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15, एकछिन है, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15, 15वटा है। त्यही भएर एन is to मैले यहाँ 15 लेखेको, अघि यो एन is to 15 लेखेको। एनिवे अब हेरौँ त्यसपछि समेसन एक्स टूको square by N two plus यसरी टू माने हामीले टू, त्यसपछि समेसन एक्स थ्रीको square by N three यति आयो, यति आउँछ। माइनस सिएफ त गरिहाल्ने, सिएफ मोटो भनेको जस्तो सिएफ मोटो होइन, सिएफ भनेको कोरिलेसन फ्याक्टर। अब यसपछि यो भनेको समेसन एक्स वान 90 निकालिसके अघि टेबलमा, यसको होल स्क्वायर बाई 5 120, समेसन एक्स टू भनेको यसको होल स्क्वायर बाई 5, एक्स थ्री भनेको 110को होल स्क्वायर बाई 5, यो गरिदियो भने 68 ए माइनस 68 68 26.67 है। यहाँ पोइन्ट पोइन्ट यहाँ राखेँ ल, 0.67। अब यसलाई राम्रोसँग गरौँ है, माइनस यो टोटलबाट माइनस गर्ने 6826 6826.67 आउँछ। यसरी निकाल्ने एसएसआर। अब यो रो र कलममा भएको सम अफ स्क्वायरहरू निकालिसकेपछि अब त्यसपछि हामीले एसएसई हुन्छ, sum of square within sample भन्छ है, अथवा इरर भनौँ। एसएसई भनेको के भन्छ? Sum of squares within error, error अर्थात् स्याम्पल जे लेख्ने हुन्छ एसएसई सर्टकटमा यसको। त्यसपछि SST minus SSC minus SSR, SST minus SSC minus SSR। SST total कति छ हाम्रो निकालिसकेको छ अघि, एसएसटी 375.33 छ। त्यसपछि अर्को एसएस कलममा 95.33 निकाले र रोमा अहिले भर्खर 93, यो घटाउने है, यो पुरै माथिको एसएसआर यो घटाइसकेपछि यो 93.33 आउँछ, एसएसआर आउँछ। अब एसएसआर पनि घटाइ, यो तिनटै घटाइदियो भने हाम्रो के आयो त? इरर आयो। एसएसई 186.67 जति त इरर आउने रहेछ एसएसई। अनि त्यसपछि के भन्यो भने अब टु वे एनोभामा जाने भन्ने हुन्छ table, two way ANOVA table, two way ANOVA टेबलमा जाने। टु वे एनोभा टेबलमा जाँदै गर्दा सोर्सेस अफ भेरिएसन हामीले एउटा कलम बनाउने, sources of variation column बनाउने। अर्को sum of square SS, sum of square SS, अर्को डिग्री अफ फ्रिडम भनेको DF, degree of freedom DF, अर्को mean sum of square MSS भनेको sum of square upon degree of freedom है। र लास्ट हाम्रो के छ त? एफ रेसियो लास्टमा। अब यो हेर्दै जाँदाखेरि हेर्ने यस्तो टेबल बनाउनु ANOVA two way ANOVA table, पहिला के गर्ने सोर्सेस अफ भेरिएसन, त्यसपछि सम अफ स्क्वायर एसएस, अर्को डिएफ डिग्री अफ फ्रिडम, अर्को एमएसएस भनेको SS upon DF, mean of sum of square भनेको MSS is equals to SS by DF अनि एफ रेसियो हुन्छ। अब हामीले हेर्दै जाँदाखेरि के छ बिट्विन कलम, अब बिट्विन कलममा है सोर्सेस अफ भेरिएसन भनेको कहाँ कहाँ गर्ने भन्ने हुन्छ। बिटी ल बिट्विन कलम्स, कलम भनेको जस्तै हाम्रो के छ त टाइप्स अफ ल्यान्ड भन्ने हुन्छ एउटा कलम, टाइप्स अफ ल्यान्ड कलममा चाहिँ हाम्रो सोर्सेस अफ भेरिएसनमा बिट्विन कलमहरूमा टाइप्स अफ ल्यान्ड हुन्छ। यसमा के छ त एसएससी भनेको 95.33 एसएससी भनेको है, यति छ कलमहरूमा sum of square है एसएस सी भनेको कलम, एसएस अनि सी भनेको कलम, सम अफ स्क्वायर बिट्विन कलममा यति निकाले हामीले अघि। अर्को डिग्री अफ फ्रिडम भनेको एन माइनस वान हो है, त्यही भएर एन माइनस वान भनेको 5 माइनस 1 4 आउँछ।
अब अर्को हाम्रो के छ? एमएसएस निकाल्नु पर्यो, mean sum of square. Mean भनेको के हो त? यो सम अफ स्क्वायर कलमको हो भने column divide by degree of freedom भनेपछि यो 4, यो डिभाइड बाई यो गर्ने हो कि, त्यही भएर 95.33 divide by 4, यो आन्सर 23.83 आउँछ यो घटाएर। अनि त्यसपछि अब हामीले एफ निकाल्ने, एफ रेसियो। एफ रेसियो भनेको के हो? एमएससी अपन एमएसई है। एमएससी भनेको के हो त? मास्टर अफ साइन्स भने जस्तो होइन कि यो एमएससी भनेको अब हामी एमबिएस पढे जस्तै एमएससी हुन्छ। अब म एमएससी पनि गर्छु फर इक्जाम्पल भनेपछि बिएससी गरिरहेको भने एमएससी गर्न मिल्यो, बिएससी गरिरहेको भने एमबिएस पनि गर्न मिल्यो। अनि अब बिबिएस गरिरहेको भने एमएस साइन्स पढ्न गर्न मिलेन, त्यही भएर एमएससी बाई एमएसई भनेको हो। यो एमएससी भनेको त्यो साइन्स होइन है, यो भनेको मिन स्क्वायर अफ कलम भनेको हो। यो कलम मिन स्क्वायर कलमको लागि अब हामीले एमएससी कलमको लागि यही त हो, यो एमएस मिन स्क्वायर कलम हुन्छ है। यहाँ mean square column upon MSE mean square error. अब यो कसरी निकाल्ने भन्ने हुन्छ, जुन हाम्रो 23.83 एमएससी आयो है, 23.83 एमएससी आउँछ डिभाइडेड बाई एमएसई। एमएसई भनेको 23.33 हुन्छ है। ल एमएसई भनेपछि यो एफ रेसियो अलिक एकैछिनमा निकाल्नु है, एमएसई निकाल्नुपर्छ, त्यही भएर त्योभन्दा पहिला हामी यो कलमको निकालौँ, त्यो एफ रेसियो पछि निकालौँला। अब यो चाहिँ अहिले यो एकैछिनमा निकालौँला। त्यसपछि बिट्विन यो केमा हो भनेपछि कलम र अर्को बिट्विन त्यसमा के भन्दाखेरि रोजहरू है। बिट्विन रोज, रोज भनेको के हो, कि रोजमा के राखिएको छ त? Types of fertilizer, line between कलममा types of land भनेको छ एबिसी। फर्टिलाइजर भन्ने बित्तिकै यो छ between rows types of fertilizer, यसमा एसएसआर भनेको 93.33 एसएसआर यति छ। अब एन माइनस वान भनेको 3 माइनस 1 भनेको 2 छ। यो आइसकेपछि एमएसआर है, mean square of mean sum of mean square of हाम्रो रोको लागि निकाल्नु पर्यो। रोमा के छ त? रोमा हाम्रो अब एसएस रोको लागि एसएसआर भनेको 93.33 बाई 2, यो भनेको 31.11 11। अब एमएससी अलि निकालौँला है, एमएससी निकाल्न अलि हाम्रो एमएसई आउनुपर्छ, त्यही भएर अब अर्को लास्टमा लेखौँला। त्यसपछि हामीले के निकाल्ने? Within sample error. Within sample इररमा हामीले के निकाल्ने? विदिन स्याम्पल इररमा एसएसई निकाल्नु पऱ्यो पहिला। यो भनेको कति छ त? 186.67 हामीले अलरेडी निकालिरहेको यो माथि निकालिरहेको, त्यही भ्याल्यु यहाँ राख्यो एसएससी। अब यो आइसकेपछि यहाँ के हुन्छ त? यो माथिको दुईवटा n minus one n minus one column र रको 5 minus 1 into 3 minus 1 भन्ने हुन्छ है। यो गऱ्यो भने 8 आउँछ, यो 8 आउँछ। अब हामी निकाल्छौँ एमएसई यो है, ई स्याम्पल विदिन स्याम्पल अर्थात् error, mean square of error निकाल्नुको लागि पनि यसै गर्न SSE 186.67 by 8, यो गऱ्यो भने हाम्रो 23.33 हो। अब एमएससीको यहाँ 23.33, त्यसपछि यसको यो चाहिँ हाम्रो के को छ? एमएससी। अब यहाँ यो भनेको एमएससी है। अब यो एमएसआर यहाँ एसएसए राखौँला, स्क्वायर राखौँ है, स्क्वायर राख्ने। यो एमएससी छ, एमएसआर यहाँ पनि यही 31.11 बाई 23.33, यहाँ केही पनि हुँदैन। यो निकाल्यो भने कति हुन्छ त? 1.33, माथिको निकाल्यो भने 1.02, यसरी आउँछ। अब यो आइसकेपछि त्यसपछि हामीले टोटल एसएसटी निकाल्छौँ यहाँनिर टोटल है। अब यो टोटल निकाल्छौँ। टोटलमा हामीले यो कलम छ जुन सम अफ स्क्वायरवाला, सम अफ स्क्वायरमा टोटलमा कसरी निकाल्छौँ भने एसएसटी टोटलमा हामीले यो तिनटै जोड्छौँ, यो जोड्छौँ, यो जोड्छौँ, यो जोड्छौँ र तिनटै जोडेपछि कति आउँछ 375.33 जति यो आउँछ। अनि यहाँ पनि हामीले जोड्दै जान्छौँ। 15 माइनस टोटल 15 छ, माइनस 1 भनेको कति आउँछ त 14 आउँछ। अनि यो दुईटा के पनि आउँदैन। अब यो टेबल बन्यो हामीलाई टु एनोभा टेबल। अब त्यसपछि हामी टेस्ट हाइपोथेसिस गर्छौँ। अब टेस्ट हाइपोथेसिसमा हेरौँ त। अब टेस्ट हाइपोथेसिस भन्छ। टेस्ट हाइपोथेसिसको लागि हेरौँ त। Test of significance difference to yield the crop due to different types of ल्यान्डको अनुसारले पहिलो के छ नल हाइपोथेसिस हेर्छौँ। नल हाइपोथेसिस भनेको एच नटले डिनोट गर्छ। यसमा के हुन्छ भनेपछि mu naught of A is not equal to mu naught A sorry equal है यहाँ is equal to mu naught of B is equal to mu naught of C is equal to mu naught of D mu of D भनौँ न is equal to mu of E that is अब यो भनेको के हो त there is no significant difference in average yield of crop due to 5 different types of land. There is यसमा के लेख्ने भने there is no significance difference भनेर लेख्ने है। सिग्निफिकेन्स डिफरेन्स यहाँ चाहिँ कुनै खालि सिग्निफिकेन्स डिफरेन्स छैन। अब अर्को हाम्रो अल्टरनेट हाइपोथेसिस टेस्ट गर्ने। अल्टरनेटिभ हाइपोथेसिसमा के गर्ने H1 हो यो। Mu naught of A is not equal to mu naught of B is not equal to mu naught of C is not equal to mu naught of D mu not होइन है mu is equal to mu of E यिनीहरूको इक्वल छैन। त्यही भएर that is there is significant difference in average yield. There is significant difference in average yield of crop due to 5 different land भन्ने हुन्छ। अब त्यसपछि अब टेस्ट स्ट्याटिस्टिक्स मेन यो है, यो दुईटा त अब हामीले हेर्दै जाने हो, इक्वल छ भने र इक्वल छैन भन्ने हुन्छ। अब टेस्ट स्ट्याटिस्टिक्समा हेरौँ। अब यसमा के गरिन्छ भने under null hypothesis the test statistic is F भन्ने बित्तिकै MSC by MSE 1.02 आउँछ, यसरी आउँछ। अलरेडी हामीले निकालिसक्यो है टेबलमा, त्यही भएर 1.02 आयो। के को लागि भन्दाखेरि टेस्ट स्ट्याटिस्टिक्सको लागि यस्तो आयो 1.02 एउटा छ एफमा, अर्को एफ हाम्रो 1.33 छ है। त्यही भएर एउटाको लागि हामीले यस्तो हेर्छौँ, फेरि त्यसको लागि पनि हेर्छौँ। अब no significant, there is significant difference to yield, alternate हाइपोथेसिसमा difference हुन्छ, there is अनि सेम सेम हुन्छ। अब पहिला हामी यसको लागि हेरौँ। अब दुइटैको लागि सँगै बनाइदियो भने झन् राम्रो हुन्छ, किन अलग अलग देखाउँदाखेरि गाह्रो हुन्छ। ल अर्को MSC upon MSE, C upon MSE, यो पनि वान कति आयो क्वेसनमा 1.33 आयो है एनोभा टेबल। अब यो दुइटामा यस्तो आछ भनेपछि अब हामी क्रिटिकल भ्याल्यु पहिला लेभल अफ सिग्निफिकेन्स कति छ त, level of significance 5 percentage, level of significance 5 percentage छ, लेभल अफ सिग्निफिकेन्स 5 पर्सेन्टेज छ। Degree of freedom DF डिग्री अफ फ्रिडम भनेको अब हामीलाई हेर्दै जाने है। फोर कमा एउटामा फोर छ, एउटामा एट छ है। कम्पेरिजन हामी जस्तै कलमको लागि नै हो भने कलमको डिग्री अफ फ्रिडम फोर छ अनि इररसँग एट छ। अनि अर्को केसमा हाम्रो के हुने भयो? डिग्री अफ फ्रिडम भनेपछि टू कमा एट हुन्छ अर्को केसमा है। अब पहिलो केसमा यो छ, अर्को डिग्री अफ फ्रिडम ल यो वान मानौँ, यो वान, यो टू मानौँ, यो टू मानौँ। अब यसको केसमा के छ त? एउटा टूमा छ, यो एउटा टूमा छ भने टेबल हेर्दै जाने है। एउटा टूमा छ, अर्को केमा छ त? एउटा टूमा छ, अर्को हाम्रो एटमा छ। यो कसरी आयो? म टेबल देखाइदिन्छु, यहाँ हेरौँ त। एउटा फोरमा छ यो कलमको लागि, एउटा फोर छ डिग्री अफ फ्रिडम र अर्को हाम्रो एट। यो इररसँग कम्पेरिजन गर्ने है, स्याम्पल अफ इरर। अनि अर्को एउटा सेकेन्डवालाको यो छ अनि दोस्रो त सेम हुन्छ। यसरी हामीले कम्पेरिजन गर्दै हो यो टेबलबाट, त्यही भएर यो पनि आयो यसरी। यो आइसकेपछि अब हामीले क्रिटिकल भ्याल्यु फर वान है ल, त्यसपछि क्रिटिकल भ्याल्यु फर वान अनि फर टूको लागि पनि हेरौँ ल। वान र टूको लागि हेरौँ त। क्रिटिकल भ्याल्यु जुन tabulated value 5% level of significance 4, 8मा चाहिँ कति छ भनेपछि टेबुलेटेड भ्याल्यु है। अब हाम्रो एफ टेबुलेटेड भ्याल्यु कति छ? 3,84 छ। अनि सेकेन्डमा चाहिँ हाम्रो एफ टेबुलेटेड भ्याल्यु कति छ त? एफ टेबुलेटेड भ्याल्यु है ल यति छ। यो F tabulated 5% level of सिग्निफिकेन्समा critical value F calculated भनेको हामीले क्यालकुलेट गरेको यति छ। जुन टेबुलेटेड भनेको फोर पोइन्ट, एफ टेबुलेटेड भनेको कति छ त? 4.46 छ। कुन कमा है यसमा डिग्री अफ फ्रिडममा टू कमा एटमा यति छ अनि फोर कमा यतिमा यति छ भनेर हामीले थाहा पायौँ। थाहा पाइसकेपछि अब लास्ट डिसिजन हुन्छ, दुईवटा डिसिजन। डिसिजन फर्स्टको लागि है। फर्स्टको के केसमा हेर त, यसको केसमा यो चाहिँ हाम्रो टेबुलेटेड भ्याल्यु हो। अब हामीले क्यालकुलेटेड भ्याल्यु हेरौँ। एफ क्यालकुलेटेड भ्याल्यु भनेको कति छ त? माथि एफ वान भनेको 1.02 छ, which is less than F tabulated value 3.84, योभन्दा सानो छ। अब योभन्दा सानो छ। अर्को केसमा हेरौँ त, अर्कोमा 1.3 छ, यो पनि योभन्दा पनि सानो छ, सेम सेम छ। त्यही भएर अब हामीले के गर्ने भनेपछि अब एफ क्यालकुलेटेड भ्याल्यु सेकेन्डको लागि पनि है, सेकेन्डको लागि पनि यसै लेख्ने। एफ क्यालकुलेटेड भ्याल्यु कति छ त? 1.33, यो चाहिँ लेखिदियो। F tabulated value कति छ? थ्री पोइन्ट होइन, थ्री होइन, 4.46 छ। अब 4.46 छ भने हामीले के गर्छौँ भने कुनै खालि सिग्निफिकेन्स लेभल डिफरेन्स लेभल छैन, किन different type of fertilizer use गर्दाखेरि there is दुइटै केसमा there is no significance level by using the fertilizer भनेको क्यालकुलेटेड भ्याल्यु र डिग्री अफ फ्रिडमसम्म यो कम्प्लिट हुन्छ हाम्रो 15 मार्क्सको एनोभा टेबल। अब हामी ग्रुप बीतिर जान्छौँ प्रोभाबिलिटीका क्वेसनहरूदेखि लिएर सबै क्वेसनहरू गर्नको लागि।